नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो कुनै पनि फोटो खिच्नु भयो भने त्यो अवस्थामा तपाईको त्यो फोटोले कुरा गर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईलाई पनि आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो क्यामेराद्वारा आफ्नो विभिन्न सेल्फी फोटोहरू खिच्न मनपर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले यो गोप्य ट्रिकलाई आफ्नो मोबाइलमा प्रयोग गरेर आफ्नो मोबाइलमा रहेको यो क्यामेराद्वारा आफ्नो सेल्फी फोटो खिच्नु भयो भने त्यो अवस्थामा तपाईले आफ्नो त्यो सेल्फी फोटोलाई बोल्ने बनाउन सक्नुहुन्छ र सँगसँगै जसले पनि तपाईको फोटोले बोलेको देख्ने र सुन्ने छ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो सेल्फी फोटोलाई बोल्ने बनाउनु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईलाई भन्नेछ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो सेल्फी फोटो लिँदाखेरि कसरी आफ्नो सेल्फी फोटोलाई बोल्ने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
PHOTO space SPEAK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा लिएको कुनै पनि सेल्फी फोटोलाई बोल्ने बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ स्पिक पिक। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले यहाँनिर टच गरेर तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि शब्द अथवा सेन्टेन्स लेख्नु होला। जस्तै म चाहिँ यहाँनिर Hi my name is Rabi भनेर एउटा सेन्टेन्स लेख्छु र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो एड फेस भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईको मोबाइलको क्यामेरा यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर आफ्नो सेल्फी फोटो क्लिक गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो एउटा सेल्फी फोटो क्लिक गर्छु र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्पिक भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने तपाईले अहिले भर्खरै त्यहाँनिर जुन कुनै पनि शब्द लेख्नु भएको थियो त्यो शब्द चाहिँ यहाँनिर तपाईको फोटोले बोल्नेछ। जस्तै तपाईले यहाँनिर सुन्न सक्नुहुन्छ मैले अहिले भर्खरै Hi my name is Rabi भनेर लेखेको थिएँ, त्यही कुरा चाहिँ यहाँनिर मेरो फोटोले यहाँनिर भनिरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो सेभको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा यो फोटो चाहिँ तपाईको मोबाइलको ग्यालेरीमा सेभ हुनेछ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।